आत्मामा ईश्वर छ भनेर चिनाउनुहुने, पोखरामा रहनुहुने प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, होइन, यस स्थानमा पनि लामो दूरी थियो, छोटो बनाइदिनु भयो। आत्माको भोजन खानलाई, आत्माको पितालाई चिन्नको लागि एकदमै सहायता गर्नुभएको छ। शाखा गल्फ दोहा कतारका अग्रज अगुवा राजु सर हजुर, सुस्मिता म्याम हजुर लगायत सम्पूर्ण लिडर सर हजुर, श्यामा प्रसाद सर हजुर, साथै पिताका सन्तान छोराछोरी म कहाँ गएर उद्धार पाउँछु भन्ने प्यासा भोका भएर आउने पवित्र सन्तान छोराछोरीमा पनि ईश्वरको परिपूर्ण आशिष अनुग्रह शान्ति भइसकेको छ। पितालाई धन्यवाद। शिक्षा वचनको समय छ, एकदमै परमेश्वरले वचनद्वारा भन्नुभएको छ, जुन काम गर्छौ तिमी दिगो ज्यानले गर। त्यो के त, जब संसारमा हुँदै गर्दा पनि हामीहरूले एउटा कुनै कुराहरू काम गर्नु पर्यो भने पनि त्यो कामलाई सबैभन्दा प्राथमिकता दिँदा दिगो ज्यान लगाउँथ्यौँ। जब एउटा हामी खाना पकाउँदै गर्दै गर्दा पनि अल्छी मानेको दिन त्यो खाना मिठै हुँदैन थियो। सबैलाई याद होला, थाहा होला। जब दिगो लगाएर होइन, आज त आत्मैदेखि म मिठो भोजन तयार गर्छु भन्यो भने त्यो हिजो अल्छी लागेको दिन बनाएको जति पनि परिकार त्यहाँ हालेको थियो त्यो मिठो हुँदैन थियो। तर जब दिगो ज्यान अथवा आत्मैदेखि होइन म त मिठो बनाउँछु भनेको दिन, जाँगर लगाएको दिन, मन लगाएको दिन, त्यो हिजो नहालेको मसलादारले पनि त्यो दिन के त मिठो भोजन तुल्याउनुहुन्छ। त्यस्तै आज हामी जो जति छौँ, शिक्षा वचनको समय छ, आनन्दताले पिता मन गर्नु, बनाइहाल्नु। म तपाईँको सामु छु पिता, तपाईँ मेरो समीप भएर मलाई आनन्दमा राखिदिनुहोस्। हिजो सृष्टिमा आदम र हव्वालाई आदमको बगैँचामा राख्नुभएको थियो, आज मलाई यो भवनमा ल्याउनु भएको छ। यो पनि असल फल पिता उत्री आउने ठाउँमा ल्याउनु भएको छ। मेरो आत्मालाई, यो हृदयलाई मसी धारणा गरेको शरीर, प्राण, आत्मा हजुरकै हातमा बिसाउन सकु पिता। यो मन मलाई दिनुहोस् भन्नुभएको छ। हो त माग्छौँ नि, हामीलाई दिनुहुन्छ, माग्दैनौँ नि दिनुहुन्न। तर आज जति पनि नयाँ छौँ, पुराना छौँ, पिताले कसैलाई पनि यो धरती मुनि राख्नुभएको पिताले कसैलाई पनि सास र ताप फरक दिनुभएको छैन। दिनुभएको छ त? एउटै सास दिनुभएको छ, ताप पनि एउटै दिनुभएको छ, तर अनुभूति र अनुभव गर्न मात्रै फरक। कोद्वारा? आफ्नै आफ्नै आनी बानी चाल ढङ्गद्वारा। तब पिता म त तपाईँले बोलाइएको चुनी चुनी छानी छानीका नाम काटेर बोलाइएको सन्तान पिता, आज ममा के घटी कमी छ त पिता? अब यो वचन शिक्षाको समय गर्दै गर्दा ध्यान एकदमै परमपितालाई दिनुहोला। बोल्ने त म्याडम होइन, यो मन गर्नुहोला। स्वयं मलाई चाहिने खुराक, म आत्मिक भोजनमा आएको छु, आत्मिक भोजन खान चाहेको छु पिता। के केले मलाई समस्या ल्याउँछ त्यो समस्यालाई म हेर्ने छैन पिता, स्वयं तपाईँ प्रकट भएको म देख्नेछु। यो नजर तपाईँले मलाई दिइसक्नुभयो। तब हाम्रो जीवनमा कार्य परमेश्वरले गर्नुहुन्छ। थाहा छैन मलाई कसको हृदयमा, कसको शरीरमा, कसको घरानामा, कसको ढुकुटीमा, कसको अन्नमा, कसको छोराछोरीमा समस्या छ। स्वयं मलाई पनि के छ तपाईँहरूलाई थाहा छैन, तर परमेश्वरको वचनले भन्नुभएको छ, मेरो सन्तान मेरा वचन दुई धारका छन्। हो कि नै? दुई धारका छन्। तब के त दुई धार भनेको के त? जब हामी संसारमा हुँदा घाँस काट्दै गर्दा, तरकारी काट्दै गर्दा धार दुईटा हुन्छ त? एउटै मात्रै धार हुन्छ। तर परमेश्वरको वचन यस्तो छ कि दुई धारको सतावटलाई काट्ने, महिमालाई आफूतिर ल्याउने। के त मलाई पनि वचन गर्दै गर्दा मलाई पनि अडार खडा राखेर मलाई पनि मेरा समस्या काटिरहनु भएको छ, हजुरहरूको समस्या पनि काटिरहनु भएको छ। हजुरहरूलाई पनि काम, मलाई पनि काम। र पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यसैले देखिने समस्या देख्नेवाला म छैन, तर परमेश्वरले देखिरहनु भएको छ। आज हेर्नुहोस् त कति असल गवाई, कति मार्मिक मार्मिक गवाई। मानिसको जीवन के त अन्यलमा मात्रै हो र जीवनै लुटेर लाने समयको गवाईहरू आएको थियो। तर जब मन परम पितालाई दियौँ, परमेश्वर पिताले हामीलाई जुरुक्क उठाउनुभयो। आज त्यो गवाईले हरेकको जीवनमा स्वर्गीय महाराजाको पनि महाराजा, स्वर्गीय डाक्टरको पनि महाडाक्टरद्वारा आएको दबाई मुलोले हामी सबै निको भएका छौँ, भइसकेको छ। जति हुन बाँकी छ त्यो मन गर्दै हुनुहुन्छ। त्यो सरलाई त भयो, त्यो म्याडमलाई त भयो, त्यो मन गर्दै हुनुहुन्छ। हुन बाँकी भएका सन्तान छोराछोरीमा नि आजको गवाईद्वारा हरेकको घरानामा हरेकको जीवनमा कार्य भइसकेको छ। पितालाई धन्यवाद। मसीह येशूको नाममा। हामी एकदमै चनाखो हुनुहोला। एउटै वचन आउँछ, त्यसै पनि टिक्नलाई चनाखो हुने होला। जसरी चनाखो हुनको लागि, डिस्टर्ब नहुनको लागि हामी के त मन बनाऊ। जस्तै हामी यो मेकअप गर्दै गर्दाखेरि के गर्छौँ त, लपतिन्छ भनेर ऐनाको सामु जाँदाखेरि हामी चाहिँ एकदम स्ट्रेट भएर दायाँ बायाँ गर्दैनौँ, हो कि नै? जब दायाँ बायाँ गर्छ नि, कहिले कता पोतिन्छ, कहिले कता लिपिन्छ, अनि त्यो पुस्नको धौ हुन्छ। त्यस्तै एकदमै मनमा लिनु होला। एकदमै शिक्षा वचन हरेक परमेश्वरले 3 घन्टा माग्नु भएको छ सबातको दिनलाई, विश्रामको दिनलाई। त्यो दिन पनि मेरा छोराछोरी कस्तो कठिनाइमा परेर आएको छ, उसको समस्यामा टपक्कै लिन्छु भनेर परमेश्वर बस्नुहुन्छ। तर दायाँ बायाँ चारैतिर यताउता गर्दाखेरि त्यो मन एक ध्यान केन्द्रित परमेश्वरले भन्नुभएको दिगो ज्यानमा नभएको समय त्यो हामीले लिन सक्दैनौँ। आशिष आइरहेको हुन्छ तर कतिखेर आउँछ थाहै हुँदैन, कतिखेर जान्छ थाहा हुँदैन, तर अनि काम हुन सक्दैन। त्यसैले जब हामी त्यो मेकअपको लागि त त्यति हामी चाहिँ स्ट्रेट भएर बस्नु पर्दो रहेछ, बस्छौँ भने आज त हामीलाई सर्लक्क जीवन परमेश्वरलाई दिँदा परमेश्वर लिपोत गर्ने ठाउँमा हामी आएका छौँ। हाम्रो अब यो समस्या के छ त त्यो फ्याँक्ने ठाउँमा आएका छौँ भने के हामी अनि दायाँ बायाँ अनि यता र उता कोट्याउने कराउने हाँस्ने त्यो गरेर हामीले जीवन पाउँछौँ त? पाउँदैनौँ। पितालाई पोत्न दिनुहोस्, पितालाई लिप्न दिनुहोस्। पिता मेरो यो शरीरमा के छ, मेरो जीवनमा के छ, मेरो घरानामा के छ पिता म जान्दिनँ। तपाईँले ती बोक्रा लागेका खोट आएका ठाउँमा तपाईँले टाल्ने र लिप्ने तपाईँ हुन्छ। तपाईँ त मेरो जीवनको मालिक, तपाईँ त मेरो जीवनको ड्राइभर। मलाई कहाँ कुन गन्तव्यसम्म पुर्याउनु पर्ने हो तपाईँले मलाई चलाएर लानुहोस्। यो जिम्मा दिनुहोस् त, सर्लक्कै परमेश्वरमा सुम्पिदिनु। हर्लक्क पिताले बढाइसक्नु भएको छ। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। र यसै समय एउटा।